तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यस नयाँ बिहानीको लागि म प्रभुलाई धन्यवाद गर्दछु। आउनुहोस्, आज बिहानीको वचन अध्ययनको लागि हामी पढ्नेछौँ एफिसीको पुस्तक 5:1 र 2। यसकारण तिमीहरू मेरा प्रिय छोराछोरीहरू जस्ता परमेश्वरका देखासेखी गर्नेहरू हो र प्रेममा हिँड, जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बासना दिने सुगन्ध हुनका लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति परमेश्वर कहाँ अर्पण गर्नुभयो। आज हामी दोष बलि वा अपराध बलिदानमाथि ध्यान गर्नेछौँ। यो एउटा विशिष्ट पापको प्रायश्चितको लागि चढाइने बलिदान थियो। पाप बलिले सामान्य पापहरूलाई सम्बोधन गर्थ्यो भने दोष बलि वा अपराध बलि विशेष गरी सत्य लुकाउने, अशुद्ध वस्तु छुने, झुट बोल्ने वा पवित्र वस्तुहरूलाई हानि पुर्याउनु जस्ता पापहरूको लागि थियो। यो बलिदान भेडा, चराहरू वा पिठोबाट हुन सक्थ्यो, तर प्राय दोषरहित या निर्दोष भेडा चढाइन्थ्यो, जसले ख्रीष्टको प्रतीकता जनाउँछ, जसले हामीलाई उद्धार दिनुभयो। यसले हामीलाई एउटा गम्भीर सत्य सिकाउँछ कि यदि हामी आफै पाप गर्दैनौँ भने पनि अरूको पाप देखेर मौन या चुप लागेर बस्छौँ भने हामी पनि दोषी ठहर्छौँ। परमेश्वरले केवल हाम्रो कामहरूको लागि होइन, हाम्रो गुप्त विचारहरू पनि हेर्नुहुन्छ। गुप्त पाप वा सार्वजनिक त्रुटिहरू उहाँको दृष्टिमा स्पष्ट छन् र हामी त्यसको लागि उत्तरदायी छौँ। तर फेरि पनि यहाँ एउटा खुसीको खबर छ कि येशू ख्रीष्टको बलिदान न केवल हाम्रो पापहरूको क्षमा गर्न, तर हामीलाई पापको नियन्त्रणबाट मुक्त गर्नको लागि थियो। अब जब हामीले नयाँ जीवन पाएका छौँ, त्यसैले हामी अब धेरै सावधान हुनुपर्छ। के तपाईँले कसैलाई पापमा लिप्त देखेर चुप लागेर बस्नुभएको छ? बाइबलले सिकाउँछ कि हामी अरूको जिम्मेवारी पनि लिनुपर्छ। परमेश्वरका सन्तानका रूपमा हामीले यो अन्धकारमय संसारमा उज्यालो ज्योति बन्नुपर्नेछ। हाम्रो जीवनले अरूलाई प्रेरणा दिनुपर्छ। हामी अरूको न्याय गर्न बोलाइएका छैनौँ, तर पापलाई चुपचाप स्वीकृति दिन पनि हुँदैन। ध्यान दिनुहोला, पाप एउटा संक्रामक रोग जस्तै छ, यो छिट्टै फैलिन्छ। के यसको मतलब हामीले संसारबाट पूर्ण रूपमा अलग हुने त होइन? यसको सट्टा हामीले परमेश्वरको वचनमा गहिरो जरा गाडिनुपर्छ र उहाँको इच्छा खोज्नुपर्छ। यसरी मात्र हामी पापमय वातावरणबाट सुरक्षित रहन सक्छौँ। येशू यसै संसारमा रहनुभयो, तर उहाँको उपस्थितिले नै दैवीय सुगन्ध जताततै छरेको थियो। पापीहरू उहाँतर्फ आकर्षित भए, किनकि उनीहरूले उहाँमा आशा, सत्य र परिवर्तन देखेका थिए। येशूले सबैलाई प्रेम गर्नुभयो, तर उहाँले कहिल्यै पापसँग सम्झौता गर्नु भएन। यही स्वभाव हामीसँग पनि हुनुपर्छ। हो, जब हामी सत्यको पक्ष लिन्छौँ, संसारले हामीलाई घृणा गर्न सक्छ, हामीलाई बदनाम गर्न सक्छ, झुटा झुटा आरोप लगाउँछ। तर यसलाई हामीले परमेश्वरप्रति हाम्रो प्रेमको चिन्ह मान्नुपर्छ। याद राख्नुहोस्, यदि संसारले ख्रीष्टलाई अस्वीकार गर्यो भने हामीलाई पनि झन बढी गर्नेछ। तर जब हामी अरूलाई सुधार्छौँ, प्रेमले भरिएको मनले, आलोचना गर्न होइन, सत्यतर्फ डोर्याउनुपर्छ, तब प्रभुको आशिष हाम्रो जीवनमा रहन्छ। प्रभु येशूले सिकाउनु भयो कि हामीले खाने चिजहरूले होइन, तर हाम्रो भित्रबाट निस्कने कुराहरूले हामीलाई अशुद्ध बनाउँछ। परमेश्वरका सन्तानको रूपमा हामीले केवल बाहिरी पापहरूबाट होइन, हाम्रो बोली, हाम्रो सोच र व्यवहारबाट पनि हामी सावधान हुनुपर्छ। मूर्ख कुरा गर्नु, अशुद्ध भाषा प्रयोग गर्नु वा व्यर्थका ठट्टा गर्नु पनि हामीलाई परमेश्वरको अगाडि अशुद्ध बनाउँछ। परमेश्वरको वचनले चेतावनी दिन्छ कि कुनै अशुद्ध मानिसको ख्रीष्टको राज्यमा हिस्सेदारी हुने छैन। ख्रीष्टको बलिदानले हामीलाई पापको दासत्वबाट छुटकारा दिलाएको छ। त्यसैले प्रिय श्रोताहरू, हामी उहाँको पवित्रता अनुसार हामी जीवन बिताउँ, संसारको देखासेखी गरेर होइन। हामी धेरै पटक यस्तो यो विश्वासी भएर पनि उसले यस्तो गर्यो, मैले गर्दा के हुन्छ भन्ने हामी धेरै सोच्ने गर्छौँ। तर हामी मानिसलाई होइन, हामी ख्रीष्टलाई हेरौँ र प्रभुको पवित्रतामा हामी बढ्दै जाउँ।
त्यसको लागि प्रभुले सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको वचन मार्फत यस गम्भीर कुरा सिकाउनु भएकोमा। तपाईँले हामीलाई संसारमा ज्योति बन्न बोलाउनु भएको छ। हामीलाई सत्यमा दृढ रहन शक्ति दिनुहोस् प्रभु, ताकि हाम्रो जीवनले तपाईँको महिमा प्रकट गरेको होस्। येशू ख्रीष्टको पवित्र नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई फेरि जय मसीह।